छोइयो रे, यता ढेस्यो उता ढेस्यो भने होइन, छुइन्छ भुलमा हो। अहिले कतिले ढेस्यो होला, यहाँ ढेस्यो होला, उहाँले यहाँ ढेस्यो होला, भिडमा ढेसिन्छ। ढेस्यो भन्दैमा एउटा सोझा साझालाई नहुने आरोप लाएर फसाइएको छ। उसलाई रिहा हुनु पर्यो। ऊ रिहा भएको खण्डमा मेलिना भन्ने एउटा नायिका छ अरे, म चिन्दिनँ, उसलाई राख्नु पर्यो। हिजो गरेको बेइज्जत सबै इज्जतमा फर्किनु पर्यो। उसको थप्पड हानिएको छ, उसलाई माफ माग्नु लागेको छ। आज हाम्रै अगाडि उसले पनि माफ माग्नु पर्यो।
कबड्डी 4 को पोस्टर र नायिका मेलिनाको तस्बिर जलाइयो, आन्दोलन रोकिएन।
मुद्दा बुझाउँदैछ, आजै छुट्नुहुन्छ क्या उहाँ? आज मुद्दा सुन्नु न, सुन्नुहोस् यहाँ।
मुद्दा केमा फिल्म पनि बन्द हुनु पर्यो।
र तपाईँ
पुलिसले एक दुईजना साथीहरूलाई यहाँ थप्पड मार्यो, यहाँको बोन्सरले थप्पड मार्यो, यहाँको प्रशासन, यहाँको ओनरहरूले हामीलाई हातपाई गर्यो भनिसकेपछि कहिलेसम्म होइन?
यो बोन्सरै होइन, अझ यो गुन्डा हो, गुन्डा
गुन्डा हो, एकदम सिधा हिसाबमा भन्दाखेरि गुन्डा हो।
गुन्डा गर्दी हो सिधै। प्रहरी प्रशासन नेपाल सरकारको हो, उसले मिल्छ, तर यो गुन्डाले मिल्दैन।
हो हो, उहाँलाई हो। पहिला सुरु पुलिसले हातपाई गर्यो उहाँलाई। उहाँ लगायत चार पाँचजना साथी हामी फर्स्टमा गएको थियौँ, हात हाल्यो हामीलाई, हामी बोल्न सकेनौँ किनभने 20 जना भन्दा बढी पुलिस प्रशासन थियो, हामी जम्मा 5-6 जना थियौँ।
यो बोन्सर भनेको गुन्डा हो। हाम्रो फोर्स कम थियो, हाम्रो फोर्स कम भएर
यो फिल्म बन्द गर्नु पर्यो। फुर्बा लामालाई
केटी सेटी केही भनेन, यसरी तानेर लिएर आएको मलाई यहाँसम्म, माथिबाट यहाँसम्म झारे।
कहाँबाट आउनु भएको
फुर्बा लामालाई जसरी माफी माग्ला नि त्यसरी नै त्यसलाई माफी माग्नु पर्यो,
त्यसरी
सुन्नु
माफी माग्नु पर्यो, सार्वजनिक रूपमा माफी माग्नुपर्छ त्यसले।
त्यसले
फुर्बा तामाङले एक थप्पड खाएको छ,
मात्रै होइन,
मेरो निर्णयले सार्वजनिक रूपमा माफी माग्नु पर्यो, हाम्रो माग त्यही हो।
बेइज्जत भएको छ, त्यो एक थप्पड फर्काउनु पर्यो, बेइज्जत भएको इज्जत फर्किनु
एकदम
होइन, गल्ती भयो भनेर सिस्काएर हेर्नु मिल्छ नि त,
पर्यो। फुर्बा तामाङको ठाउँमा यो हिरोनी जानु पर्यो। यो हिरोनी होइन, यो कुकुरनी हो।
हिरोनीले हाल्नै पर्छ। यो
सुन्नु, एक एकजना बोलौँ न, एक एकजना बोलिदिनु होइन। तपाईँ अलि अगाडि हुनुहुन्छ, के हो तपाईँहरूको माग चाहिँ भनिदिनुहोस् न।
अब माग भनेको हिजो पीडितलाई छोइयो रे, यता ढेस्यो उता ढेस्यो भने होइन, छुइन्छ भुलमा हो। अहिले कतिले ढेस्यो होला, यहाँ ढेस्यो होला, उहाँले यहाँ ढेस्यो होला, भिडमा ढेसिन्छ। ढेस्यो भन्दैमा एउटा सोझा साझालाई नहुने आरोप लाएर फसाइएको छ। उसलाई रिहा हुनु पर्यो। ऊ रिहा भएको खण्डमा मेलिना भन्ने एउटा नायिका छ अरे, म चिन्दिनँ, उसलाई राख्नु पर्यो। हिजो गरेको बेइज्जत सबै इज्जतमा फर्किनु पर्यो। उसको थप्पड हानिएको छ, उसलाई माफ माग्नु लागेको छ। आज हाम्रै अगाडि उसले पनि माफ माग्नु पर्यो। उसले सबै कुरा गरेर अहिले ऊ जानु पर्यो जेलमा। हाम्रो यहाँ
एकदम
जेलमा जानु
यस्तो भयो कि व्यक्तिमा भर परेन, फिल्म बनाएको छ धर्मकै नाममा, दयाहाङ राई लामा बनेको छ, हो कि होइन?
जनताको त्यसको हेर्न आएको होइन, दयाहाङको फ्यानहरू हो।
फिल्मभित्र दयाहाङ राई लामा बनेको छ। एउटा लामाको फिल्म लामाले फ्यान भएर हेर्नु आउँदा लामाको बेइज्जत हुँदा यो कहाँसम्मको अन्याय हो त्यो भन्नुहोस्।
बुद्धप्रतिको अपमान हुने त यो के होइन, बुद्धप्रति अपमान हो यो।
धर्ममाथि हानिएको छ, धर्ममाथि हनन गरेको छ,
समुदायको अपमान,
हरेक कुरा सहन सक्छ, बुद्धप्रतिको अपमान सहन सक्दैन हामीले।
हामी थेप्न सक्दैनौँ।
समुदायकै अपमान, समुदायकै अपमान, आम नेपालीको अपमान।
अहिले यहाँको कुन्चामा सिधाएर हामी सिधै तल जानेछौँ।
किनभने लामाले हिन्दी मुभी हेर्छ, इङ्ग्लिस हेर्छ, लामाले पनि हेर्नु पाउँछ होइन?
अब हामी यहाँको कुन्चामा सिधाएर विशाल बजार जान्छौँ, विशाल बजार जान्छौँ। फेरि यो फिल्म पुरै बन्द गर्नुपर्ने छ।
एउटा लामाले फिल्म हेर्न जाँदाखेरि छोएको केही प्रमाण छैन, तपाईँहरूले खोज्नु होला। तर एउटा निर्दोष लामालाई आज थुनामा राखिन्छ भनेदेखि कहाँसम्म अन्याय भयो भन्नु न।
जबसम्म फुर्बा तामाङ निस्किँदैन त्यतिसम्म यो फिल्म बन्द गर्नु पर्यो।
एउटा यसको ठाउँमा तपाईँ हामी पर्नु सक्छ क्या, हो कि होइन?
मेलिना नायिकाले माफी माग्नु पर्यो।
एकदमै अन्याय भएको छ।
जो जस्तो अहिले फिल्मै बन्द गर्नुपर्छ भन्नुभएको छ नि, के फिल्मै बन्द गर्ने माग कि तपाईँहरूको रिहाई र माफी मात्रै?
प्रहरी शासन छ, बोन्सर भनेर पालिएको छ, सबै गुन्डा हो, गुन्डाले यहाँ दमन गरिरहेको छ, हामीलाई बोल्नु दिएको छैन।
माफी अभियसली माफी माग्नु पर्यो। फिल्म पनि हाम्रो माग पुरा नभएसम्म बन्द गर्नु पर्यो हलहरूले, किनभने हामी फिल्मलाई नै माया गर्ने मान्छे हो। नेपालीले फिल्मलाई माया गर्छ, तर मान्छेलाई त्यसरी थप्पड मार्दै फिल्म हेरेर हुँदैन। पुलिस प्रशासन गुन्डा हो, प्रशासन गुन्डा हो, पुलिस प्रशासन
जाने ठाउँ भेटेन कि जाने ठाउँ, जाने ठाउँ भेटेन क्या, जाने ठाउँ।
सबै बन्द गर्नुपर्छ। यो र यो
गुन्डागिरी मुर्दाबाद।
यो सबै बन्द गर्नुपर्छ। जबसम्म यो बन्द गर्दैन त्यतिसम्म जुलुस हुन्छ।
त्यत्तिकै छुट्न।
मुद्दा खारिज हुनु पर्यो, मुद्दा खारिज हुनु पर्यो, यो मुद्दा भन्नु मिल्दैन।
पीडितलाई रिहा गर्ने र त्यो
साथीहरू, हाम्रो साथीको मुद्दा आज ऊ भएर आज छुट्छ भनेको छ। यो मुद्दा होइन खास, यो मुद्दा लाग्नुपर्ने कुरा होइन, यो म्याच थपिया छ भनेको छ। आज गएर त्यहाँ छ होइन, म्याच थपिया छ अरे, आज त्यहाँ छ।
आज निस्किनु पर्यो नि त, रिहाई हुनु पर्यो नि, आज रिहाई हुनु पर्यो।
कबड्डी फिल्म
सफल बनाउनु
नयिकाले हान्यो
यसरी हात हाल्ने गर्नु हुँदैन के। त्यही भएर हामी आक्रोश हुने चाहिँ बुद्धप्रतिको अपमानलाई हामी आक्रोश भएको के, अरू केही होइन के। त्यो बुद्ध अहिले त बुद्धको त पुरै अपमान भयो नि त होइन। लामा ड्रेसको मान्छेले उसले चाहिँ उल्टो उसलाई यो दुर्व्यवहार गर्यो हो क्या यो केटालाई चाहिँ।
कहीँ कतै मैले जहाँसम्म मैले सिसिटिभीको फुटेज हेरेको छु त्यहाँसम्म केही पनि लागेको छैन।
है। जब के अरे सौगात मल्लले के अरे उहाँको हात हो उहाँले कम्मर
सौगात मल्लले जब कम्मरमा हात लगाउँदाखेरि हिरोनी भएको अहमदा घमण्डले गर्दाखेरि आज यो दिन आएको हो।
उहाँको राम्रो
मेरो आमालाई कारबाही गर, मेरो आमालाई कारबाही गर, मेरो दाइले माफी माग्नै पर्छ।
दुवैतर्फको क्लियर हुनु पर्यो कि
हाम्रो माग हामी किन आएको सर भने यसमा म भन्छु सर।
विकास बोर्डको मान्छेले यहाँ बोलाएर
फिल्म पनि बन्द हुनु पर्यो अहिलेको लागि।
तब जेसी साहबले हाल्नुभयो नि तबदेखि
यो लामा र हिरोनीको कुरा मात्र भएन।
होइन, मुभी बन्द हुनु पर्यो कि जबसम्म लामाले रिलिज गरेको छैन, जबसम्म लामा रिलिज गरेको छैन मुभी बन्द हुनु पर्यो।
कुरा गरौँ भने तपाईँलाई भन्छु।
सर, यो लामा र हिरोनीको कुरा मात्र भएन, एउटा इस्यु हो। हाम्रो आस्थामाथि चोट परेको छ, हाम्रो आस्थाको पनि कुरा हो। अब यो छोराहरूको पनि कुरा हो, तपाईँको पनि कुरा हो, तपाईँको पनि कुरा हो। छोरी मान्छेले अलिकति छुने बित्तिकै जेलमा लाने के हो? भोलि तपाईँले पनि लानु सक्छ, छुने बित्तिकै लाने यो हाम्रो आस्थाको कुरा छ क्या, हाम्रो आस्थामाथि चोट परेको एक दुईजनाको कुरा होइन, एक दुईजनाको
बन्द गरिदिनु पर्यो सर। के भएको भने तपाईँ हामी भन्छौँ सर, होइन दाइ, तपाईँले म भन्छु होइन,
हामी यत्रो आन्दोलनमा आएपछि उनीहरूले हाल बन्द गर्नु पर्यो, हामीलाई मात्र चेक हुन्छ। जबसम्म लामा रिलिज गर्दैन फिल्म बन्द हुनु पर्यो।
बन्द हुनु
जबसम्म लामालाई रिलिज
यो सो बन्द हुनु पर्यो अबको।
लामालाई रिहा गरेर फिल्म बन्द हुनु।
उनले पनि त सामाजिक रूपमा चाहिँ उनले चाहिँ माफी माग्नु पर्यो नि, माफी माग्नु पर्यो नि, माफी नमाग्ने, घमण्ड देखाउने।
बाटोबाट मान्छे।
फुर्बा लामा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कबड्डी हललाई बन्द गर, बन्द गर, बन्द गर। कबड्डी हललाई बन्द गर, बन्द गर, बन्द गर। कबड्डी हललाई बन्द गर, बन्द गर, बन्द गर। मेरुना मगरलाई कारबाही गर, कारबाही गर, कारबाही गर। हाम्रो
मान्छेले त्यसले कहिले पनि त्यसरी हात हाल्ने गर्नु हुँदैन के। त्यही भएर हामी आक्रोश हुने चाहिँ बुद्धप्रतिको अपमानलाई हामी आक्रोश भएको के, अरू केही होइन के। त्यो बुद्ध अहिले त बुद्धको त पुरै अपमान भयो नि त होइन। लामा ड्रेसको मान्छेले उसले चाहिँ उल्टो उसलाई यो दुर्व्यवहार गर्यो हो क्या यो केटालाई चाहिँ। त्यस्तो कहिले पनि गर्न पाउँदैन होइन। लामा ड्रेसको मान्छेले कहिले पनि त्यस्तो गर्नु हुँदैन। हामी आएको भनेको होइन लामा केटालाई होइन न्याय पाउनु पऱ्यो क्या। त्यो हिरोनीको मतलब छैन, कबड्डी फोसँग नि हामीलाई मतलब छैन। दायाङ राई बाबुराम दाइहरूले त्यत्रो प्रगति गरेको 4 समय छ कबड्डीको होइन। अहिले कबड्डी 4मा पुगेपछि बन्द हुन्छ क्या। अब 4 5 आए पनि चल्दैन क्या। यो बुद्धले सरापिसक्यो, यहाँ बुद्धले सरापिसक्यो, अब आउँदैन।
त्यो फिल्ममै लामा
फिल्म लागे पनि आउँदैन। बुद्धले सरापेपछि अब फिल्म चल्दैन। अब बनाएर देखाऊ होइन, च्यालेन्जै भयो ल अब होइन। अर्को पार्ट ल्याएर देखाऊ, च्यालेन्ज भइसक्यो, यहाँ चल्दैन अब।
माग चाहिँ के के हो तपाईँहरूको? माग के के माग हो तपाईँहरूको?
केही होइन हामीलाई होइन, फुर्बा लामालाई त्यति अपमान भएको छ होइन, त्यसलाई होइन जसरी पनि निकाल्नु पऱ्यो क्या।
हजुर,
मेरुना मगरले चाहिँ होइन खुद त्यसलाई चाहिँ उल्टो फेरि माफी माग्नु पऱ्यो क्या होइन। कसरी फुर्बा लामालाई त्यसले माफी माग्न लाग्यो नि सार्वजनिक रूपमा, गल्ती बिना त्यसले पनि गर्नु पर्यो, अब सार्वजनिक रूपमा गर्नु पर्यो, अरू केही होइन। हामीलाई बन्द गरिसक्यो होइन यहाँको अब फिल्म बन्द गर्ने हो, अरू केही होइन क्या। बिहानदेखि न्युज देखेर पारा तातिरहेछ क्या, बुद्धप्रतिको अपमान हो नि त्यो।
फुर्बा लामाज्यूको समर्थनको लागि आएको छौँ। जुन किसिमको हिजो हामीले फिल्म हलबाट कबड्डी 4बाट हेर्दै आउँदाखेरि बाहिर निस्किँदाखेरि जुन किसिमको त्यो दृश्य, जुन किसिमको दुर्व्यवहार, एउटा नायिकाले गर्ने दुर्व्यवहार चाहिँ एउटा दर्शकमाथि गर्ने व्यवहार चाहिँ जुन किसिमको छ, यो चाहिँ हामी आम जनता, हामी बौद्ध धर्मावलम्बी मेनली गर्दा यो रातो ड्रेस हामीले त्यतिकै लागेको होइन। यो रातो ड्रेसको एउटा महत्त्व छ, यो धर्मावलम्बीहरूको महत्त्व छ। त्यसो हुँदाखेरि त्यस्तो खालको व्यक्तिमा, एउटा इनोसेन्ट व्यक्तिमा चाहिँ जुन किसिमको नायिका भन्ने हाम्रो मिरुना मगरजीले किनभने प्रहार गर्नुभएको छ, त्यसको हामी घोर भर्त्सना गर्छौँ। हामीले हाम्रो समर्थन के हो भने हामी दर्शकले हरेक फिल्म हेर्न पाइन्छ। कुनै गरी एउटा के हामीले फिल्म हेर्दै गर्दाखेरि बस्दै बाहिर आउँदै गर्दाखेरि के भयो भने आउँदै गर्दाखेरि बाहिर आउँदै गर्दाखेरि कि नायिकाहरूलाई छुट्टै, महिलालाई छुट्टै प्लेस, के अरे पुरुषलाई छुट्टै प्लेस बनाउनु पर्यो फिल्म हललाई। यदि होइन भने भिडभाडमा आउँदाखेरि कहिलेकाहीँ अगाडि चढ्दै गर्दाखेरि लागिन्छ, कहिलेकाहीँ ऊ हुन्छ। त्यस्तोमा कहीँ कतै मैले जहाँसम्म सिसिटिभीको फुटेज हेरेको छु त्यहाँसम्म केही पनि लागेको छैन है। जब के अरे सौगात मल्लले के अरे उहाँको हात हो, उहाँले कम्मर
सौगात मल्लले जब कम्मरमा हात लगाउँदाखेरि के भन्दा उसले हिरोनी भएको अहमता घमण्डले गर्दाखेरि आज यो दिन आएको हो। हिरोनीले चाहिँ आएर आम माफी मागेर र उहाँले चाहिँ त्यतिखेर एउटा पब्लिक फिगर भइसकेपछि चाहिँ मान्छेबाट गल्ती हुन्छ, उसलाई माफी दिन सक्नुपर्छ। एउटा बुद्धिस्ट धर्मावलम्बीलाई चाहिँ झापट हानेर उठबस गराएर त्यहाँ उहाँ बिचरा इनोसेन्ट मान्छे बिचरा नर्भस भएर ऊ साइड लागिरहेको थियो, त्यतिसम्म नछोडेर पुलिससम्म पक्राउ गरेको छ। अहिले हाम्रो पूर्व डिएसपी कृष्ण प्रसाद शर्माजी विशाल बजारको पुलिस थानामा पुगिसक्नु भएको छ र केही समयमा सरकारी वकिलकोमा लगेर त्यो भाइलाई रिहा पनि गर्ने जानकारी गराउँदछु। र यो एउटा अपराध हो, सामाजिक सञ्जालमा फैलिसकेको छ। कहिले पनि नेपाली जनताले फिल्म हेरेर हिरोनी बनाएको हुन्छ, नेपाली जनताले चाहिँ पैसा तिरेर टिकट किनेर हिरोनी बनाएको हुन्छ। फिल्म खेलोस्, हामीले भन्छौँ त इन्डियाको मुभीले बहिष्कार गरौँ, नेपालको मुभी कलाकारहरूलाई हामीले सम्मान गरौँ, नेपालको मुभीलाई चलाउँ। तर नेपालका कलाकारहरूको सबै कलाकारलाई हामी भन्दैनौँ, एक दुईजना कलाकारले यो हरकत गर्दाखेरि चाहिँ सामाजिक सञ्जाल र नेपाली जनताको चित्त दुखाइ छ र आम माफी मागेर चाहिँ यसलाई चाहिँ सल्झाउन जरुरी हामीले चाहिँ देखेका छौँ। र यो अपराध, यो अहमता र घमण्ड कुनै पनि नेपाली जनतामा हुनु भएन। त्यो घटना हिजो त्यो धर्मावलम्बी भिक्षु भाइमा भयो भने भोलि त्यो घटना हामीसँग पनि हुन सक्छ। फिल्म खेल्दाखेरि सुटिङमा छुँदैन, सुटिङ खेल्दाखेरि छुँदैन, हिरोले छुँदैन। नेपाली जनताले त्यो पनि भिडम्बारमा त्यो ठेस लागेर पो भएको हो कि अर्कोले पो छुएको हो कि, यो चाहिँ एउटा चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको एउटा अपराध हो। यसलाई चाहिँ हामीले सान्दर्भिक रूपले यसलाई चाहिँ आम माफी दिने तरिकाबाट चाहिँ मिलाउन जरुरी छ। धन्यवाद।
एउटा भिक्षुमाथि अपमान भएको थियो जुन फुटेजहरूको अस्तिको दिन, अनि भिक्षुलाई अहिलेसम्म थुनाइमा राखेको थियो, थुनामा राखेको थियो। अनि एउटा भिक्षु एउटा गुम्बाभित्र बसेको भिक्षु हो, त्यो पनि बाहिर बसेको भिक्षु होइन, एउटा गाउँबाट आएर गुम्बाभित्र बसेको मान्छे। यो फिल्ममा चाहिँ एउटा लामाको पार्ट पनि भएको भएर हेर्नु जाँदाखेरि जबकि हिरोइनलाई कहीँ पनि हात नलागेको, कहीँ पनि हात पाइ गरेको नभेटेपछि लामामाथि अन्याय भयो भनेर हामी आएका हौँ।
अनि माग चाहिँ के के छ तपाईँहरूको?
हिरोइनले माफी माग्नु पर्यो। हिजो सार्वजनिक स्थलमा लामालाई जसरी कुटिएको थियो हिरोइनले त्यसरी नै माफी माग्नु पर्यो। लामाले हिरोइनलाई त कुट्दैन, मौका पर्यो भने म कुट्छु बरु, किनभने एउटा केटी हो, एउटा केटी मान्छे, एउटा हिरोइन, एउटा जनताको मान्छे, एउटा लिडर्स जस्तो मान्छेले त्यसरी लामामाथि हात उठाउनु हुँदैन थियो उसले, होइन?
हजुर,
तर हो कि होइन तथ्य, लामाले छोएको हो कि होइन प्रमाण छैन उसँग। भनेपछि भोलि लामाले मैले एकदम तर्सेर थुनेपछि भोलि लामाले मैले हो भने पनि त्यो कुरा तथ्य हुने छैन।
उहाँले त पटक पटक मलाई छुनुभयो भनिराख्नु भएको थियो।
होइन, फुटेज हेर्नुहोस्, खै देख्नु भएको छ, भेट्नु भएको छ? हलको सिसी क्यामेरा पुरै चेक भइसक्यो, कहाँ आयो त खै? आजसम्म आएको छ।
अब उहाँले माफी माग्नु भएन भने तपाईँहरूको अरू कार्यक्रमहरू के हुन्छ?
अरू सबै नै हलहरूलाई हामी निवेदनका साथ अनुरोध गर्दैछौँ, होइन? अहिले मौखिक हामीसँग लेटरहरू रेडी हुँदैछ। कबड्डी 4 बन्द गर्नु पर्यो टोटली, किनभने उहाँले माफी नभएसम्म अन्याय भएको छ, न्याय नभएसम्म बन्द।
हजुर।